अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा एमालेको कार्यालय समितिको बैठक आज दिउँसो बस्दैछ। स्थानीय तह निर्वाचनको समीक्षा गर्न कार्यालय समितिको बैठक बस्न लागेको हो। कार्यालय समितिमा अध्यक्ष केपी शर्मा ओली, महासचिव, उपमहासचिव र सचिवहरू रहनेछन्। त्यस्तै एमाले जेठ 30 मा सचिवालय समितिको बैठक बोलाएको एक नेताले जानकारी दिनुभएको छ। नेकपा एमाले पार्टीभित्रको अन्तर्घात र सत्तारूढ गठबन्धनले धाँधली गरेका कारण चुनावमा पराजय बेहोर्नु परेको प्रारम्भिक निष्कर्ष निकालेको छ। कोरोना बीमामा सरकारले तिर्नुपर्ने रकमको स्रोत खोज्न समिति गठन भएसँगै काममा सक्रियता देखिएको छ। कोरोना बीमा सम्बन्धमा पछिल्लो अवस्थाबारे पूर्ण विवरण पठाउन अर्थ मन्त्रालयले बीमा समितिलाई पत्र पठाएको छ। पत्रमा कोरोना बीमामा हालसम्ममा हरेक बीमा कम्पनी अनुसार बीमित संख्या, हालसम्म भुक्तानी भइसकेका र भुक्तानी हुन बाँकी रकम र संख्या पठाउन भनिएको छ। कोरोना बीमा गरिएका मध्ये राष्ट्रसेवक कर्मचारीको भुक्तानी पाइसकेका र पाउन बाँकी संख्याको विवरण पठाउन पनि समितिलाई भनिएको छ। अर्थ मन्त्रालयले बुधबार समितिलाई यस सम्बन्धी पत्र पठाइसकेको छ। कोरोना बीमा भुक्तानीका लागि चौतर्फी दबाव बढ्न थालेपछि सरकारले तिर्नुपर्ने रकम जुटाउन अर्थ मन्त्रालयले एक समिति गठन गरेको छ। अर्थ मन्त्रालय अन्तर्गतको वित्तीय क्षेत्र व्यवस्थापन महाशाखा प्रमुख रमेश केसीको संयोजकत्वमा गठित समितिमा राजस्व महाशाखा प्रमुख भूपाल बराल र बजेट महाशाखा प्रमुख चक्रबहादुर बुढा सदस्य हुनुहुन्छ। सोही समितिले कोरोना बीमा सम्बन्धमा पछिल्लो सम्पूर्ण विवरण माग गरिएको हो। पूर्व मन्त्री मिथिला चौधरीको 57 वर्षको उमेरमा निधन भएको छ। पारिवारिक स्रोतका अनुसार भारतको दिल्लीस्थित एम्स अस्पतालमा उपचारका क्रममा चौधरीको हिजो राति मृत्यु भएको हो। पूर्व मन्त्री मिथिला चौधरी संविधान सभा सदस्य समेत हुनुहुन्थ्यो। नेकपा संयुक्तको सांसद रहेका बेला चौधरीले जनसङ्ख्या तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। उहाँका श्रीमान, एक छोरा र दुईजना छोरी रहेका छन्। नारायणघाट मुगलिन सडक खण्ड पूर्ण रूपमा खुलेको छ। गैराती टोपे खोला नजिकै पहिरो खसेर दुईतर्फी नै आवतजावत रोकिएको सडकमा पहिरो हटाइएपछि पूर्ण रूपमा खुलेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। सडक पूर्ण रूपमा खुलेसँगै जाममा परेका यात्रु गन्तव्यमा लागेका छन्। पानी पर्न रोकिएपछि केही सहज भएको ट्राफिक प्रहरीले जनाएको छ। हिजो बिहान टोपे खोलामा पहिरो खस्दा घण्टौंसम्म गाडी जाम भएका थिए। दिउँसो पहिरो पन्साएर गाडी चल्न थाले पनि फेरि पहिरो खस्दा यात्रुले सास्ती पाएका थिए। पानी पर्ने बित्तिकै ठाउँ ठाउँमा पहिरो खस्ने गर्दा मुगलिन नारायणघाट सडक खण्डको यात्रा कष्टकर हुन्छ। रामेछाप मन्थली नगरपालिका 4 सालुदेखि देउराली हुँदै ओखलढुङ्गाको सीमावर्ती बजार साँगुटार जोड्ने सडकको लम्बाइ 29 किलोमिटर मात्रै छ। कालो पत्र गर्ने तयारी गरिए पनि निर्माण कम्पनी सम्पर्कविहीन हुँदा काम अलपत्र छ, जसका कारण बर्खा लागेसँगै उक्त दूरी पार गर्न पुरै दिन बित्छ। यसअघि बढीमा 3 घण्टामा पार गर्न सकिनेमा अहिले बिहान 6 बजे साँगुटारबाट काठमाडौँका लागि छुटेको बस बेलुकातिर बल्ल मन्थली आइपुग्छ। भारतीय एक्जिम बैंकको सहयोगमा निर्माणाधीन करिब 50 किलोमिटर लामो सेलेघाट रामेछाप साँगुटार सडकको सालुदेखि साँगुटारसम्मको खण्ड जर्जर अवस्थामा छ।
उक्त सडक विस्तार गरी कालोपत्र गर्न झण्डै 1.5 वर्ष अघि काम थालिएको थियो, तर भएको सडक भत्काएर थप चौडा पार्ने काम सुरु गरेर निर्माण व्यवसायी सम्पर्कविहीन हुँदा यात्रु कष्टकर यात्रा गर्न बाध्य भएका हुन्। अहिले सडकमा कतै माटो थुपारिएको छ, कतै नाला भत्काएर भल अन्यत्र जाने गरी फर्काइएको छ। सडक वरिपरिका घरहरू जोखिममा छन्। आयोजना प्रमुख ईश्वर कार्कीले भन्नुभयो, मुख्य निर्माण कम्पनीलाई भौतिक प्रगति सन्तोषजनक नभएको जनाउ पटक पटक दिएको बताउनु भएको छ। पत्रचार मात्र होइन, सरोकारवाला पक्ष समेत बोलाएर बैठक राख्दा पनि काममा प्रगति नभएको उहाँले सुनाउनुभयो। सडकको काम अलपत्र छोडेको कम्पनीको नाममा जारी भएको ब्याङ्क जमानत आयोजनाले जफत गरेको छ। प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले उक्त सडकमा दुर्घटनाको जोखिम बढिरहेकाले तत्काल अस्थायी रूपमै भए पनि समस्या समाधान गरी यातायात सहज बनाउन आयोजनालाई आग्रह गरेको बताउनु भएको छ। उहाँले रोकिएको काम पूरा गर्न आयोजनाले सम्बन्धित निर्माण व्यवसायीलाई दबाब दिनुपर्ने सुझाव दिनुभएको छ। संघीय राजधानी समेत रहेको बागमती प्रदेशको समग्र विकास र आर्थिक समृद्धिका लागि प्रदेश सरकारले केही रणनीतिक महत्त्वका योजना अगाडि सारेको छ। प्रदेश सरकारले विशेष महत्त्व दिएका केही रणनीतिक महत्त्वका आयोजनाको विकास र विस्तारले आर्थिक समृद्धिको मार्ग प्रशस्त गर्नेछ। प्रदेश सरकारको विशेष प्राथमिकतामा राखेको सिन्धुली सहित 13 जिल्ला जोड्ने चक्रपथ निर्माणलाई यसै वर्षदेखि सुरु गर्ने भएको छ। सो परियोजनालाई प्रदेशको गौरवको आयोजनाका रूपमा समेत चित्रण गरिएको छ। दोलखाको गौरीशङ्कर, धादिङको तिप्लिङ, चितवनको फाँटदेखि मकवानपुरसम्म, सिन्धुलीदेखि रामेछापसम्म अटाएको यस प्रदेशको विकास, समृद्धि र यहाँका नागरिकको अपेक्षालाई सकेसम्म सम्बोधन गर्ने प्रयास प्रदेश सरकारले गरिरहेको बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको भनाइ छ। मुख्यमन्त्री पाण्डेका अनुसार यसै वर्षभित्र बागमती प्रदेश चक्रपथको विस्तृत परियोजना प्रतिवेदन DPR को काम सम्पन्न गरेर निर्माण सुरु गर्ने लक्ष्य राखिएको छ। उक्त चक्रपथले बागमती प्रदेशभित्रका 13वटै जिल्लाको यातायातको सहज प्रबन्धदेखि नागरिकको अपेक्षालाई समेत सम्बोधन गर्नेछ। प्रदेशका सबै जिल्लालाई जोड्नको लागि र यातायातमा सहज वातावरण निर्माण गर्नको लागि उक्त चक्रपथ यसै वर्षभित्र निर्माण सुरु गरिने मुख्यमन्त्रीको भनाइ छ। आर्थिक वर्ष 2079-80 भित्र नै प्रदेशको राजधानी हेटौँडालाई सङ्घीय राजधानी काठमाडौँ जोड्न हेटौँडा कुलेखानी काठमाडौँ सडक 2 लेनको निर्माण गरिने जानकारी दिनुभएको छ। स्याङ्जा सदरमुकाम पुतली बजार नगरपालिका 1बाट लागु औषधसहित पोखराका एकजना युवक पक्राउ परेका छन्। कास्की जिल्लाको पोखरा महानगरपालिका 17 छोरेपाटन बस्ने 32 वर्षका विजय परियार लागु औषधसहित पक्राउ परेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिनुभएको हो। पुतली बजार नगरपालिका 1 तीनधारे स्थित सुनौलीदेखि पोखरातर्फ आउँदै गरेको लु 1 ख 9077 नम्बरको बस चेक जाँच गर्ने क्रममा बसमा सवार परियार पक्राउ परेको उहाँले बताउनु भएको छ। उनको साथबाट लागु औषध डाइजेपाम 45 एम्पुल, नुर्फिन 45 एम्पुल, पेन्ड्रागन 45 बरामद गरिएको प्रहरी नायब उपरीक्षक रविन्द्र खनालको भनाइ छ। विजय परियारलाई नियन्त्रणमा लिई थप आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। बैतडीको पाटन पञ्चेश्वर सडक खण्डमा आज बिहान जीप दुर्घटना भएको छ। सडक खण्ड अन्तर्गत पाटन नगरपालिका 6 मेलतडामा आज बिहान 4 बजे जीप दुर्घटनामा परेको हो। दुर्घटनामा परी एकजना घाइते भएका छन्। घाइते हुनेमा पाटन नगरपालिका 6 का आशिष पहरी रहेको इलाका प्रहरी कार्यालय पाटनका प्रमुख प्रहरी निरीक्षक कमल चौधरीले जानकारी दिनुभएको हो। घाइते आशिषको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको उहाँले बताउनु भएको छ। मेलौलीबाट पाटनतर्फ आउँदै गरेको सुप प्र 01001 च 3125 नम्बरको टाटा सुमो जीप दुर्घटनामा परेको हो। 3 जना सवार उक्त जीप मेलतडा खोलाको पुलबाट 10 मिटर तल खसेको र अन्यको अवस्था सामान्य रहेको छ। जीप साहु गणेश भुल आफै चालक समेत रहेको प्रहरीले जनाएको छ।
पानी परिरहेको र सडक चिप्लो भएकाले जीप दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय पाटनले जनाएको छ। कपिलवस्तुमा एक युवकको शव इनारमा फेला परेको छ। 3 दिनदेखि बेपत्ता कृष्णनगर नगरपालिका 9 बहादुरगञ्जका युवक अर्जुन कहारको शव आज इनारमा डुबेको अवस्थामा फेला परेको हो। श्रीराम गोर्खा माध्यमिक विद्यालय नजिकको इनारमा कहारको शव डुबेको अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय बहादुरगञ्जका प्रहरी नायब निरीक्षक दिपेन्द्र गिरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार कहारको शव परीक्षण गर्न शिवराज अस्पताल पठाइएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। युक्रेनी बन्दरगाह सहर मारियोपोलमा हैजा प्रकोपको जोखिम देखिएको छ। रुसी सेनाको आक्रमणबाट ध्वस्त बनेको मारियोपोल गएको मे महिनामा रुसले कब्जा गरेको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार यो सहरमा धेरैजसो पूर्वाधार क्षतिग्रस्त भएका छन् भने पानीमा ढल मिसिएको छ। आक्रमणपछि ज्यान गुमाएकाहरूको शव जम्मा नगरिएको, फोहोर बढेको, पानी तथा खानाबाट हैजा प्रकोपको जोखिम बढेको राष्ट्रसङ्घले जनाएको हो। हैजा दूषित खानेकुरा वा पानीबाट सर्ने गर्छ। शवहरू अझै भग्नावशेष मुनि रहेका र सडेको अवस्थामा रहेका छन्। मारियोपोलमा पहिला पनि हैजा, पखाला र अन्य संक्रामक रोगहरू देखिएको थियो। सम्भावित प्रकोपबाट जोगिन सहर बन्द गरिएको रुसी सेनाले नियुक्त गरेका मेयर भादिम बोइन्स्कोले बताएको बीबीसीले जनाएको छ। त्यहाँ आफूहरूको पहुँच सीमित रहेको युक्रेनको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हलिउडका चर्चित गायक जस्टिन बिबरलाई खतरनाक रोगका कारण पक्षघात भएको छ। गायक बिबरलाई राम्से हन्ट सिन्ड्रोम नामको एक खतरनाक रोगले छोएपछि उहाँको अनुहारको आधा भागमा पक्षघात भएको हो। उहाँले सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै आफूलाई पक्षघात भएकै कारण आफ्नो कन्सर्टको सो रद्द गरेको बताउनु भएको छ। यो रोग लागेपछि गायक बिबर केही समयका देखि आराम गरिरहनु भएको थियो। कन्सर्ट सो रद्द भएपछि उहाँका प्रशंसकहरू गायक बिबरसँग रिसाएका थिए। खबरको अन्त्यमा खेल खबर। वेस्ट इन्डिजसँगको एक दिवसीय श्रृङ्खला घरेलु टोली पाकिस्तानले जितेको छ। मुल्तान क्रिकेट मैदानमा गए राति भएको दोस्रो एक दिवसीय वेस्ट इन्डिजलाई 120 रनले हराउँदै पाकिस्तानले एक खेल अघि नै श्रृङ्खला जितेको हो। टस जितेर पहिला ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 275 रन बनाएको थियो। उसका बाबर आजमले सर्वाधिक 77 रन बनाएर इमाम उल हक 72 रनमा आउट भए। वेस्ट इन्डिजका अकिल हुसेनले 3, एन्डरसन फिलिप र अल्जारी जोसेफले 2-2 विकेट लिए। जितका लागि 276 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज 32 ओभर 2 बलमा 155 रनमा अल आउट भयो। वेस्ट इन्डिजका सम्राहा ब्रुक्सले सर्वाधिक 46 रन बनाउनुभयो। पाकिस्तानका मोहम्मद नवाजले 4 विकेट लिए। त्यस्तै मोहम्मद वासिम जुनियरले 3, सादब खानले 2 र साइन अफ्रिदीले 1 विकेट लिए। पाकिस्तानले पहिलो एक दिवसीयमा वेस्ट इन्डिजलाई 5 विकेटले हराएको थियो। तेस्रो तथा अन्तिम एक दिवसीय खेल भोलि आइतबार हुनेछ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।